चलचित्र कोशेढुङ्गालाई दर्शकको सकारात्मक प्रतिक्रिया, पहिलो दिन जताततै हाउसफुल।
पुर्ण बहादुरको सारंगी हेरेर नरोएको मान्छे आज चाहिँ आँसु आयो।
राम्रो, एकदम राम्रो लाग्यो। राम्रो।
पुर्ण बहादुरको सारंगीको पार्ट 2 जस्तै जतिकै एकदम राम्रो लाग्यो मलाई चाहिँ।
एकदम राम्रो छ, मार्मिक छ,
राम्रो, एकदम राम्रो छ,
राम्रो छ, राम्रो, रमाइलो।
के मन छ भन्दाखेरि म पनि बाहिर गएर जेल गार्डमा चाहिँ म बहराइनको जेल गार्डमा म आफै ड्युटी गरेर आएको मान्छे। यस्ता सयौँ नेपाली छन् यस्तो कथाहरूमा चाहिँ उहाँहरू चाहिँ बिना गल्ती पनि फँसेका 25-30 वर्ष जेल चाहिँ सजाय भोगेका दाईहरू पनि हुनुहुन्थ्यो कि।
पुर्ण बहादुरको सारंगीको पार्ट 2 जस्तै जतिकै एकदम राम्रो लाग्यो मलाई चाहिँ। म खुसी छु। होइन, रुनु नै त कुरो भएन, चस्मा त्यसै लाग्यो त बुझिहाल्नु भयो।
कस्तो लाग्यो नानु हजुरलाई? राम्रो लाग्यो। राम्रो लाग्यो? मामलाई कस्तो लाग्यो? हजुरको नि छोराहरू बाहिर हुनुहुन्छ? हुनुहुन्छ? कति कति याद आयो आफ्नो छोराको?
सबै कोरियोग्राफी सबै राम्रो छ हजुर।
हजुरको नि छोराहरू बाहिर हुनुहुन्छ कि?
छैन, छोरा यहीँ आइरहेछ। उनी सिक्यो नि त्यो, अब जानु हुँदो रहेछ, आफ्नो देशमा काम गर्नु पर्दो रहेछ भन्ने थाहा पायो नि त।
एकदम राम्रो, एकदम राम्रो बनाएको छ, एकदम राम्रो, सुहाउनु पर्छ, धेरै राम्रो।
राम्रो, एकदम राम्रो लाग्यो। राम्रो
दामी छ हजुर।
एक्सलेन्ट, एक्सलेन्ट, एक्सलेन्ट छ, एकदम राम्रो छ।
एकदम राम्रो।
कोशेढुङ्गा टिमलाई बधाई छ, एकदम राम्रो,
अति राम्रो छ, अति
मेरो छोराहरू
छ, साह्रै राम्रो छ।
दुई भाइ हुन् बाहिरतिर बसेको, एक भाइ यहाँ। ल, राम्रो।
एकदम राम्रो छ, मार्मिक छ,
एकदम राम्रो छ,
राम्रो छ, राम्रो, रमाइलो छ।
कहानी एकदम राम्रो छ, कहानी राम्रो छ। ल,
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। यसले चाहिँ नेपालको वास्तविक धरातललाई चाहिँ उजागर गरेको छ। यस्तो फिल्महरू हामी फेरि पनि प्रत्याशा गर्छौँ। राम्रो।
एकदमै मुभी चाहिँ एकदमै ठिक छ। म यो पुर्ण बहादुरको सारंगी हेरेर नरोएको मान्छे आज चाहिँ आँसु आयो। म कति 1-2 मिनट बोल्न मिल्छ? जुन यो बाहिर यो विदेश गएर जेलमा बसेको त्यो कथा छ नि यो फिल्मको, त्यो चाहिँ मलाई के मन छ भन्दाखेरि म पनि बाहिर गएर जेल गार्डमा चाहिँ म बहराइनको जेल गार्डमा म आफै ड्युटी गरेर आएको मान्छे। यस्ता सयौँ नेपाली छन् यस्तो कथाहरूमा चाहिँ उहाँहरू चाहिँ बिना गल्ती पनि फँसेका 25-30 वर्ष जेल चाहिँ सजाय भोगेका दाईहरू पनि हुनुहुन्थ्यो कि। म चाहिँ जेलमै काम गरेर आएको, म जेल गार्डमा। त्यही भएर यो कथाले चाहिँ एकदमै मन छोयो। पुर्ण बहादुर सारंगी हेरेर नरोएको मान्छे मेरो यहाँ चाहिँ आँसु आयो है।
भोगेको
भन्दा मैले देखेको नेपाली दाईहरू जो हुनुहुन्थ्यो त्यहाँ जेलभित्र बिचरा बिना गल्ती गएको दाईहरू मैले रियालिटी देखेँ, उहाँहरूको ड्युटी बसेर आएको म। त्यही भएर चाहिँ यसले चाहिँ एकदमै मन छ।
Thank you. कस्तो लाग्यो आमा?
ल, यो विदेश गएका नागरिकहरूलाई चाहिँ विदेशमा कस्तो समस्या हुन्छ, के कस्तो दुःख पाउँछन्, विदेशमा के कस्तो दुःख पाएछन्, त्यसलाई चाहिँ नेपालले दूतावासले कुन कस्तो खालको नेपाल सरकारले सहयोग गर्छ र दूतावासले कुन हिसाबले चाहिँ सहयोग गरेर चाहिँ नेपाल फर्काउँछ भन्ने विषयवस्तुमा समेटेको फिल्म रहेछ। धेरै राम्रो छ। धन्यवाद, शुभकामना छ।
कस्तो लाग्यो?
एकदम दामी, राम्रो, समय सान्दर्भिक। सुरु सुरुमा त हाँसेको थियो, लास्टमा त हामी धेरै रोयौँ।
हजुरको पनि छोराहरू बाहिर
होइन, मेरो बाबु ब्याचलर पढेछ, मेरो छोराको त भोलि हालत त्यस्तै हुन्छ भन्ने पिर लाग्यो कि, त्यही सम्झेर रोयौँ हामी।
हो?
त्यो दिन कसैलाई पनि
होइन, मतलब छोरालाई बाहिर पठाउँछु मन लाग्यो कि
लागेन? लागेन, नेपालमै केही गरोस् भनेर
एकजना है।
परिवार बसेर हेर्ने होइन। नेपालको अहिले जुन स्थिति छ, हामीलाई राज्यले केही पनि गर्दैन, विदेश जाँदाखेरि सहयोग हुन्छ होला भन्ने जुन हुन्छ त्यो कटौती गरेर आफ्नो लागि आफैले गर्नुपर्छ भन्ने खालको एकदम सान्दर्भिक। मलाई चाहिँ अति राम्रो पनि लाग्यो, दुःख पनि लाग्यो, तर म चाहिँ रुन चाहिँ रोइनँ फिल्म हो भन्ने कुरा पनि। तर फिल्मले पनि यति व्यवहारिक देखाएको छ है, विदेशमा गएर दुःख गरेर त्यस पछाडि लालछना लागेर झुटो आरोप लाउँदा पनि त्यो अवस्थामा पुग्दाखेरि एउटी नारीले त्यत्रो गरेर होइन जुटाएर त्यो गर्न सक्नु महान शक्ति, लेडिजको पनि कति शक्ति रहेछ भन्ने देखाएको छ। अर्को कुरा अति नै राम्रो छ, सबैले यो फिल्म हेरिदिनु होला। हाम्रो नातिले बनाएको फिल्म हो फेरि, नितेश अधिकारीले, एकदम राम्रो छ। यसमा हरिहर तिमसिना सरको पनि अति नै राम्रो छ।
Thank you.
यति भन्दै बाई बाई। कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो। हाफ टाइमदेखि उताको त नि कुरै नगरौँ, रुँदा रुँदा हेर्नु न यहाँ आँसु नै आएको छ।
धेरै राम्रो छ।
उहाँको पहिलो फिल्म होला होइन, एकदमै।
धेरै।
यो त अब प्रशंसा गर्ने ठाउँै छैन, सबैजना आएर
के कुराले चाहिँ म्याम बढी मन छोयो तपाईँलाई?
विदेश जानुभयो, बाध्यता नजाने हुनुभएको थियो होइन, हाम्रो नेपालको अब त्यही रोजगार पाइएन, बाध्यताले उहाँ जानुभयो। उहाँ गएर पनि बिचरा गर्न खोज्दा खोज्दा आरोपमा परेर फाँसीको सजाय सुन्ने कुरै छोडिदिनु, म भन्नै सक्दिनँ कि।
त्यति राम्रो छ।
भनेपछि रुन धेरै मन
अहिले पनि आँसु आउँछ
एकचोटि हजुरहरूले सबै ट्राई गर्नु होला।
Thank you, thank you. कस्तो लाग्यो?
साह्रै साह्रै राम्रो फिल्म, साह्रै राम्रो नेपाली फिल्म यतिको मैले
हजुर, thank you. म्यामलाई कस्तो लाग्यो? हजुरको छोराहरू बाहिर हुनुहुन्छ? कति याद आयो त छोराको?
मार्मिक छ, यथार्थपरक छ।
कस्तो लाग्यो? एकदम राम्रो फिल्म बनाउनु भएको रहेछ है। सुरक्षा पत्र आर्यन सिग्नलको चाहिँ एकदम भुलिने खालको फिल्म रहेछ, एकदम राम्रो लाग्यो। सुरक्षा पत्रको पनि अहिलेसम्मको सुपर हिट फिल्म यही होला।
ओके, नानीहरूलाई कस्तो लाग्यो? गीत आउँछ?
आउँछ।
नत्र भने जिन्दगी व्यर्थ छ। ल, ओके, thank you. कस्तो लाग्यो तपाईँहरूलाई? आमा कस्तो लाग्यो? हो? आमा यता के भयो आमा?
आमा यसरी यसरी यसरी।
होइन, कस्तो तपाईँ चाहिँ
धेरै राम्रो छ, धेरै राम्रो छ। जसको छोराछोरी विदेशमा छ, विदेशमा हुने छोराछोरीहरूको चाहिँ एकदम आमा बाउको मुटु नै दुख्छ यो फिल्म हेरेर।
हो?
मुभीले सारङ्गीलाई टक्कर दिनु भयो।
धेरै राम्रो। मेरो पनि हस्बेन्ड विदेशमा हुनुहुन्छ, रुए धेरै सेकेन्ड पार्टदेखि त।
ए भनेपछि श्रीमानलाई सम्झेर रुनुभयो।
एकदमै राम्रो मुभी छ। अब लास्टमा त भागिहाल्यो होइन, लास्टमा भागेर हो। अब मुभी चाहिँ एक नम्बर, एकदमै राम्रो छ। गीत त अब त्यही देउसी नै थियो, त्यही भएर अब ठिकै छ।
बब्बाल छ, बब्बाल। यस्तो
होइन, तपाईँ बाहिर जाने कि नजाने त?
जाने।
जाने हो?
जाने, अफकोर्स जाने।